हाई, नमस्ते सम्पूर्णलाई। र आज पनि मसँग कुराकानी गर्नका लागि एकदमै चर्चित मोडल र भर्खरै उहाँ नायिका पनि भइसक्नु भएको छ र उहाँकै फिल्मका विषयमा आज हामी कुराकानी गर्नेछौँ र उहाँका अन्य कुराकानीहरू पनि हामी खोतल्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
Thank you so much रचनाजी।
के छ हालखबर? धेरै लङ टाइम पछि भेट भयो।
एकदमै 2-3 वर्षै भइसक्यो होला है। अहिले त अब सबै कुरा राम्रै भइरहेको छ, कामहरू गरिरहेको नै छु, त्यही नै हो।
देखिरहेछौँ हामीले।
है, thank you. हजुरलाई कस्तो छ?
मलाई पनि एकदम ठिक छ। मलाई चाहिँ आज एकदमै खुसी लागिरहेछ कि गरिमा।
हजुर।
एकदमै त्यो हर्षले चाहिँ पुलकित भएको छु भन्ने जस्तो फिल भइरहेछ। किन थाहा छ?
किन?
तिमीले यति धेरै प्रगति गरिरहेछौ।
हजुर।
है, कस्तो हुन्छ नि, प्राउड फिल भइरहेछ क्या त्यो स्टार्टिङको टाइममा होइन। गरिमालाई मैले पनि भनेको थिएँ होला कि केही चिजहरू गरिमा यस्तो है भनेर होइन। हुन त मलाई पनि धेरै चिजहरू त थाहा छैन, तर पनि एउटा सपोर्ट चाहिँ गर्नुपर्छ है भन्ने हिसाबले हामी एकअर्काले सेयर गरेका थियौँ कि कुराहरू।
एकदमै।
र आज चाहिँ यति धेरै रेडियोदेखि स्टार्टिङ भएर होइन चाहिँ आज हिरोइनसम्म आइपुग्दाखेरिको अलिकति जर्नी सुनाइदिनु न।
सर्वप्रथम त म हजुरलाई एकदम धेरै thank you भन्न चाहन्छु। मेरो सुरुवातका दिनदेखिबाट जुन बेला एउटा प्लेटफर्मबाट आएर सर्टेन कन्टेन्ट क्रिएटरहरूलाई हजुरहरूले बोल्ने मौका दिनुभएको थियो, त्यो समयदेखिबाट अहिलेसम्म हजुरको जुन लगातार माया, सपोर्ट र नयाँ कलाकारलाई चाहिँ साथ दिनुपर्छ है, सपोर्ट गर्नुपर्छ है भन्ने भावनालाई चाहिँ म सम्मान गर्न चाहन्छु। एकदम खुसी लाग्छ। आफूले जे सोचेको थिएँ, आफूले जे सपना देखेको थिएँ त्यो कुरामा अगाडि बढ्दैछु, त्यो क्षेत्रमा काम गर्न पाइरहेको छु र राम्रो रेस्पोन्सहरू पनि पाइरहेको छु। त्यसले गर्दा एकदम खुसी लाग्छ।
अब गरिमाले चाहिँ एकदम सर्ट टाइममा चाहिँ एकदमै धेरै सफलता हात पारेको हो भनेर पनि भनिन्छ बाहिर होइन।
हजुर।
यो सफलता हात पार्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ गरिमा? एकदम छोटो समयमा धेरै सफलता हात पारिसक्नु भएको छ कि हजुरले चाहिँ?
मैले आफ्नो करियरलाई एकचोटि फर्केर हेर्दाखेरि चाहिँ मेरो एउटा सानो प्लेटफर्मदेखिबाट बिस्तारै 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 माथि आएको, एकैचोटि झट्ट फिल्ममा आएको त होइन म, तर पनि 4 वर्षको दौरानमा दर्शकहरूले जसरी मलाई यति छिटो मन पराइदिनु भयो, पहिला त नोटिस हुनै टाइम लाग्छ, त्यसपछि दर्शकहरूले आफूलाई चिन्न थालेपछि अब उहाँहरूलाई मनपर्छ कि मन पर्दैन भन्ने हुन्छ। सो यो कुरा, यो दर्शकहरूको माया, मिडियाबाट पाउनुपर्ने सपोर्ट, सबै कुराले म एकदम भाग्यमानी छु जस्तो लाग्छ। मलाई भाग्यले पनि सपोर्ट गर्यो र साथसाथै म मेरो कर्मप्रति एकदम स्पष्ट थिएँ, मैले कसरी काम गर्नुपर्छ र कुन रूपले मैले मेरो करियरलाई अगाडि बढाउनु पर्ने हो र मलाई के हुनु छ भन्ने कुरामा चाहिँ म प्रष्ट भएको कारणले गर्दा पनि त्यो गन्तव्यको बाटोमा चाहिँ हिँड्न सकेको होला जस्तो लाग्छ।
अब यति सर्ट टाइममा अनि यति सानो एजमा होइन, घर गाडी सबै कुराहरू जोडिसक्नु भएको छ कि?
घर चाहिँ होइन।
होइन है, जे भए पनि एक प्रकारले अब गाडी त हो होइन, भर्खरै अस्ति भर्खर फोटो पनि देखाएको थिएँ मैले, त्यो पनि एउटा अचिभमेन्ट नै हो नि त होइन। यो क्षेत्रमा लागेर यति सानो एजमा यति सर्ट टाइममा कसरी हुँदो रहेछ यो सब चिजहरू?
यो चाहिँ नितान्त मेरो नेपाली गीत सङ्गीतले मलाई प्रदान गरेको एउटा उपहार हो मेरो गाडी। मसँग अलिअलि सेभिङ भएको थियो, मैले फुल क्यास गर्नु चाहिँ सकिनँ, किनभने अब त्यो आर्थिक अलिकति कमी थियो, तर सर्टेन अमाउन्ट चाहिँ हामीले सेभिङ गरेपछि परिवारमा सल्लाह गऱ्यौँ, के गर्ने होला यसले, अब ठुलो लगानी गर्नु त मिल्दैन, घर बनाउन जग्गा बनाउन त धेरै पैसा लाग्छ, सो यति पैसाले चाहिँ के गर्ने होला भन्ने सल्लाह गर्दाखेरि अहिलेसम्म घरमा गाडी किन्ने भन्ने कुरा निस्केको थिएन। ल त्यसो भए आँट गरौँ, किनौँ न त भनेर किन्यौँ। हाम्रो लागि पनि यो ठुलो अचिभमेन्ट हो। एउटा लोवर मिडल क्लास फ्यामिलीमा भएर पहिला घर बन्छ कि बन्दैन, घरमा बस्न पाइन्छ कि पाइँदैन भन्ने सिचुएसनबाट आज म छोरी मान्छे आफैले मेरो पहिलो कमाइबाट मैले पहिलो आफ्नो साथी, आफ्नो एसेट्स जोड्न सफल भएकी छु। मलाई एकदम खुसी लाग्छ र यो जर्नीमा यो गाडी चाहिँ मेरो मात्रै होइन क्या, मलाई सपोर्ट गर्नुहुने, मलाई हेरिदिनु हुने, मन पराइदिनु हुने र मलाई काम दिनुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु।
अब अर्को सपना चाहिँ के छ? एउटा गाडी किनिसक्नुभयो होइन, अब यो पछि चाहिँ मैले अब कमाइसकेपछि चाहिँ यो गरिसकेपछि मेरो चाहिँ अब यो छ है प्लान भन्ने चाहिँ केही छ?
कमाइसकेपछि भन्दा पनि अब मेरो अब आफ्नो एउटा सहयात्री लिगिसकेँ, अबको मेरो मेन फोकस भनेको चाहिँ चलचित्र क्षेत्रमा म अब भर्खर स्थापित हुन खोज्दैछु नि, अब मलाई एक हिसाबले चाहिँ स्थापित नै हुनु छ अनि अलि धेरै नै सेभिङ गरेर अनि अब आफ्नो लागि घर पनि त बनाउनु पर्यो।
अब भर्खरै लन्डन टु पेरिसको के अरे प्रचार प्रसारको दौरानमा हुनुहुन्छ होइन, कस्तो भइरहेको छ?
एकदम रस हुँदो रहेछ प्रमोसन। यो मेरो लाइफको फर्स्ट मुभी प्रमोसन थियो, त्यही भएर पनि मेरो लागि एकदम स्पेसल छ यो। जुन भूमिका यसले मेरो जिन्दगीमा खेल्छ त्यो अब आउने मुभिजहरूले खेल्दैन होला जस्तो लाग्छ क्या, त्यति इम्पोर्टेन्स चाहिँ यसको हुन्छ है। एकदम रस हुँदो रहेछ, एकदम छिटो रेडी हुनुपर्ने, अनि एक ठाउँमा इन्टरभ्यू दिन जानुपर्ने, त्यसपछि फेरि अर्कोतिर जानुपर्ने, एकदम त्यो माहौल, एकदम त्यो बिजीवाला लाइफलाई चाहिँ म एकदम रमाइलो मानिरहेको छु।
यो सिनेमा गर्दाखेरि कतिको गाह्रो भयो, कतिको सजिलो भयो, कस्ता थिए उतार चढावहरू?
गाह्रो सजिलो भन्दा पनि म चाहिँ अब हामीले वर्कसपमा प्रिपेयर गरेका थियौँ, टिम मेम्बर सजिलो हुनुहुन्थ्यो हाम्रो, जो जो हामी चारजना आर्टिस्ट थियौँ, एकदम छिटो नै हामी घुलमिल्न सफल भयौँ। साथै हाम्रो स्क्रिप्ट राइटर, डिरेक्टरहरू चाहिँ सबैजना एकदम सपोर्टिभ र कामलाई कसरी राम्रो देखाउनुपर्छ भनेर मलाई एकदम गाइडेन्स गर्नुभयो। म नयाँ भए तापनि मेरो कामलाई अझै निखार्ने जिम्मेवारी चाहिँ उहाँहरूले लिनुभयो। अनि म चाहिँ एकदम खुसी मान्छु कि मैले पहिलो मुभी नै एउटा नेपालको चर्चित नायिका, स्टार नायिका साम्राज्ञी दिदीको छहारीमा बसेर गर्नु पाएँ।
लन्डन टु पेरिससम्म चाहिँ कसरी जोडिनु भयो तपाईँ?
लन्डन टु पेरिसमा चाहिँ म कसरी जोडिएँ भन्दाखेरि म घरमा बसिरहेको थिएँ, मलाई अझै याद छ, एउटा फोन आयो। हाम्रो फिल्म क्षेत्रकै एकजना डिरेक्टर हुनुहुन्थ्यो, उहाँको फोन आयो अनि एउटा यस्तो यस्तो क्यारेक्टर छ गरिमा, तिमीलाई सुहाउने भनेर कुरा गर्न भन्नुभएको छ, तिमी इन्ट्रेस्टेड छौ भन्नुभयो। हुन्छ नि कुरा गरिदिनु न भनेर मैले उहाँलाई भनेँ। अनि उता टिमसँग कुरा भएछ, कुरा भएपछि मलाई अब त्यसपछि अनि म जब टिमसँग भेटेँ त्यसपछि मलाई उहाँहरूले भन्नुभयो अलिकति हामीलाई चाहिँ सेहनाज गिल जुन इन्डियाको हुनुहुन्छ, अलिकति चब्बी चब्बी बब्ली अनि एकदम छिट्टो इमोसन चेन्ज गरिहाल्ने, एकदम छिटो खुसी भइहाल्ने, एकदम छिटो रिसाइहाल्ने, ठुस्किहाल्ने, एकदम छिटो ह्याप्पी भइहाल्ने खालको क्यारेक्टर चाहिएको छ भन्नुभयो। अनि कता कतामा आफूलाई त्यो पात्रमा मैले पाएँ, जुन पात्र मैले गरेकी छु दिपाको क्यारेक्टर, त्यो पात्रमा आफूलाई पाएँ अनि काम गर्न सजिलो हुन्छ होला जस्तो पनि लाग्यो। अनि स्क्रिप्टहरू पनि सुने, पोजिटिभ भएँ म, अनि त्यसपछि जोडिएँ फिल्ममा।
अब हजुरलाई चाहिँ के भनेर पनि कुरा काट्ने गरिन्छ अथवा बाहिर भन्ने गरिन्छ भन्दाखेरि चाहिँ सहनायिकाको रूपमा मात्रै अहिलेसम्म गरिमाले डेब्यू गर्नुभएको छ, नायिकाको रूपमा चाहिँ गर्नुभएको छैन भन्नुभएको छ, उहाँहरूलाई चाहिँ के गरी प्रश्न पारिदिनुहुन्छ?
सहनायिका भन्दा पनि दुईजना हामी नायिका नै छौँ, हामी दुईजना सँगै नै स्क्रिनमा हामी देखिँदैनौँ। हाम्रो आफ्नो आफ्नो जर्नी छ, उहाँ दिदीको आफ्नो जर्नी छ, मेरो आफ्नो जर्नी छ फिल्ममा। तर पनि म अझ के कुरामा खुसी हुन्छु भने सहनायिका भएर काम गर्दाखेरिको एउटा फाइदा चाहिँ धेरै प्रेसर आफूले बोक्नु नपर्ने रहेछ जस्तो फिल भयो। जस्तै फिल्महरूलाई अब प्रमोसन्सको बेलामा एक्लै म मात्रै भएको भए त यो कुरा एकदम हेक्टिक हुन जाँदो रहेछ। हामी चारजना हुँदाखेरि त मलाई यति धेरै दौडधुप भएको छ भने एकजना मात्रै भएको भए त्यो प्रेसरलाई कसरी ह्यान्डल गर्ने। सो यो बिस्तारै बिस्तारै काम गर्दै जाने र आफूलाई ग्रो गर्दै जाने चाहिँ म एउटा स्टेप मान्छु। कोही पनि सफलतामा सिधै एकैचोटि पुग्नु त सक्दैन नि त। सो म त्यो पाइला खोजिरहेको छु, त्यस्तो काम खोजिरहेको छु जसमा म बिस्तारै बिस्तारै पाइला अगाडि बढाउन सकूँ। मेरो पहिलो काम भन्दा मेरो दोस्रो काम अझै बेटर हुन सक्ला, दोस्रो भन्दा तेस्रो बेटर हुन सक्ला। अनि जब म आफूले आफूलाई कलाकारितामा त्यो अनुसारले भिजाउन सक्छु, आफ्नो कामहरू ल अब म एक्लै भए पनि राम्रो काम गर्न सक्छु अथवा फिल्म सक्सेसफुल बनाउन सक्छु भन्ने विश्वास ममा आउँछ, त्यसपछि सोलो पनि गर्नेछु।
अब ब्याक टु ब्याक फिल्म गरिरहनु भएको छ होइन, ह्रस्व दीर्घ पनि गरिसक्नुभयो।
हजुर।
खासमा म्युजिक भिडियोहरू गर्न सजिलो रहेछ कि फिल्ममा बसेर एउटा क्यारेक्टरमा रहेर काम गर्न सजिलो रहेछ गरिमा?
म्युजिक भिडियोज अब यो काम चाहिँ मैले मन पराउने भएको भएर पनि होला, मलाई त्यति धेरै काम गरे जस्तो फिल नै हुँदैन। म यो कामलाई इन्जोय गर्छु। म्युजिक भिडियोजमा छुट्टै किसिमको रमाइलो हुन्छ। बिहान उठ्यो, रेडी भयो, गयो सुटिङ सेटमा, मेकअप गर्यो, दिनभरि काम गर्यो, बेलुका फर्केर आयो होइन। त्यो कुरा म्युजिक भिडियोजमा त्यत्तिकै रमाइलो लाग्छ भने फिल्ममा एउटै टिम क्र्यू मेम्बर हामी 100-200 जना हुन्छौँ, सबैजना परिवार जसरी बस्छौँ। कहीँ बाहिर गएर सुटिङ गरेको छौँ भने हामी त्यहाँ गएर पारिवारिक माहौल क्रिएट गरेर बस्छौँ। सो त्यो कुरा फिल्ममा फेरि रमाइलो छ, दुवैलाई म इन्जोय गर्छु।
अब जस्तै फिल्म गरिरहँदाखेरि चाहिँ अब कति आर्टिस्टहरू चाहिँ म्युजिक भिडियोबाटै आउनुभएको हुन्छ होइन, तर पछि फिल्म पाइसकेपछि चाहिँ म्युजिक भिडियो छोडिदिनुहुन्छ क्या, अब मुभी मात्रै गर्ने हो भनेर लागिरहनु भएको हुन्छ। हजुरले चाहिँ म्युजिक फिल्डलाई पनि त्यत्तिकै प्राथमिकता दिनुहुन्छ कि होइन अब मुभीतिर नै जम्प भइरहने हो भन्ने तरिकाले?
म चाहिँ कामलाई पूजा गर्ने मान्छे हो। काम कहिल्यै पनि सानो ठुलो भन्ने हुँदैन। म्युजिक भिडियो गर्न नहुने भन्ने चाहिँ म मान्दिनँ है। फिल्म गरिसकेपछि आफ्नो समयलाई व्यवस्थित गर्न सक्यो भने फिल्ममा, म्युजिक भिडियोमा, साथै कन्टेन्ट क्रिएसनहरू सबै काममा आफूलाई व्यस्त बनाउन सकिन्छ र त्यसले राम्रो फाइनेन्सियल इन्कम पनि गर्छ र आफूलाई सन्तुष्टि पनि दिन्छ जस्तो लाग्छ।
अब आउने मुभीहरूमा चाहिँ हजुरले क्यारेक्टर गर्नु पर्यो भने चाहिँ मलाई चाहिँ यस्तो क्यारेक्टर भयो भने चाहिँ म एकदम ह्याप्पी हुन्थेँ, मलाई चाहिँ अब चाहिँ यो क्यारेक्टर गर्न मन छ भन्ने त्यस्तो क्यारेक्टरहरू केही छ भने भनिदिनुहोस् न।
हजुर। टिपिकल गाउँले क्यारेक्टरहरू चाहिँ अब मलाई गर्नु मन छ। मैले पुजार सार्की मुभी हेरेको थिएँ। त्यो मुभीमा जुन हाम्रो गाउँहरूतिरको विषयलाई उठाइएको थियो, जातीय विभेदको कुराहरू, सामाजिक कुराहरू हुन् नि त, त्यो सामाजिक इस्युहरू हुन्, हो त्यस्तो सोसियल मुभीहरूमा चाहिँ मलाई काम गर्नु मन छ।
अब जस्तै ब्याक टु स्टार्टिङको पिरियडमै जाउँ है हजुरको होइन, सुरुमा यो क्षेत्रमा छिर्दाखेरि चाहिँ कतिको गाह्रो भएको थियो गरिमा?
हजुर
आइसकेपछि पनि होइन किन आएछु म, बेकार आएछु भनेर त्यस्तो फिल भएको थियो कहिले?
हजुर। सुरुवाती दिनमा चाहिँ जब मलाई काम गर्ने एकदम इच्छा थियो र मसँग कुनै पनि बाटो थिएन, म यो क्षेत्रमा कसरी पाइला टेक्ने होला भन्ने बेलामा चाहिँ म एकदम अतालिन्थेँ, कसरी पो जान सक्छु। अनि म चाहिँ एकदम डम कुरा गर्थेँ कि यो कुरा अब लगभग धेरैजनाले आफ्नो जिन्दगीमा गर्नुभएको छ होला। म चाहिँ फिल्मी क्षेत्रलाई एकदम वाच गरिराख्ने, अनि उहाँहरूलाई म फ्रेन्ड रिक्वेस्टहरू पठाउने, अनि मलाई इच्छा छ नि भन्ने, अनि कामहरू भयो भने मलाई सम्झनु होला, म काम गर्न सक्छु, मलाई काम गर्न इच्छा छ, मेरो खुन खुनमा कलाकारिता छ भनेर म एक्सप्लेन गरिरहेको हुन्थेँ। त्यो एकदम हुटहुटी थियो क्या मलाई, म भित्र कला छ, म गर्न सक्छु, मलाई त्यो ठाउँमा पुग्नु छ भन्ने एउटा क्लियर भिजन ममा थियो र त्यो कुरालाई गर्न मैले कुनै पनि बाटो पाएको थिइनँ। त्यही मेरो आफ्नो इच्छालाई देखेर मेरो बाबाले आफ्नो विद्यार्थीसँग रिक्वेस्ट गरेर एउटा गीतमा बहिनीलाई गराइदेऊ न भन्नुभएको होला र त्यही नै मेरो जुन इच्छाले मैले टिकटकहरू बनाएर कन्टेन्टबाट सोसियल मिडियाको मार्फत चाहिँ म मेकर्सहरूको माझ आइपुगेको होला जस्तो लाग्छ।
अब जस्तै टिकटकले पनि हजुरलाई केही हदसम्म प्लस गरेको मान्नुहुन्छ यो कुरा?
हजुर, मान्छु, खुसी छु कि मैले कुनै जमानादेखिबाट टिकटक चलाउन सुरु गरेँ र मेरो त्यो बेलाको प्रायोरिटीहरू चाहिँ नेपाली गीत सङ्गीत नै हुन्थ्यो, नेपाली फिल्मका गीतहरू नै हुन्थे। मलाई चाहिँ जहाँ जसरी जुन बाटोबाट भए पनि मलाई चाहिँ यहाँ देखिनु छ र म काम गर्न सक्छु, एक्सप्रेसन्सहरू दिन सक्छु भनेर मलाई प्रुभ गर्नु नै थियो।
अब यो टिकटकको लाइभबाट पनि कति धेरै पैसाहरू आउने कुरा पनि चलिरहेको थियो एकचोटि होइन, त्यहाँबाट पनि हो गरिमाले गाडी किन्नलाई अलिकति टिकटकको पनि हेल्प छ
हजुर हजुर। टिकटकको हेल्प त एकचोटि चाहिँ म लाइभमा बस्थेँ, म जब हाम्रो लकडाउनको समय थियो त्यो बेला कामहरू खासै हुन्थेन अनि घरमा बस्थेँ। अब आफू जुन प्लेटफर्ममा भएको सोसियल मिडियामा नयाँ नयाँ कुरा आयो भने ट्राई गर्नुपर्छ भनेर त्यो बेला अलिअलि इन्कम भएको थियो, तर त्यो बेलाको इन्कम चाहिँ सायद भाइको पढाइमा गयो कि जस्तो लाग्छ मलाई।
भनेपछि गाडी किन्नलाई टिकटकको सेभिङ चाहिँ भएन भनौँ।
यो चाहिँ अहिले नितान्त मैले आफ्नो म्युजिक भिडियोजबाट गरेको सेभिङबाटै गरेको हो। यो चाहिँ
कि लोनमा अझै छ कि तिर्न बाँकी नै छ?
लोनमै हो। तर म के गर्थेँ भने कुनै पनि भिडियो मैले गर्ने बित्तिकै र पैसा आउने बित्तिकै मैले त्यो पैसा चाहिँ मम्मीको अकाउन्टमा ट्रान्सफर गरिदिइहाल्थेँ, मसँग भयो भने खर्च हुन्छ भनेर। अनि मामुले त्यसलाई जोगाएर आफ्नो अकाउन्टमा बनाउँदै जानुभयो अनि सर्टेन एउटा पैसा बनाएपछि अनि ल इन्भेस्ट गरौँ भनेर गाडीमा इन्भेस्ट गऱ्यौँ।
अनि गाडीमा इन्भेस्ट गर्नुभयो है।
हजुर
अब जस्तै कहिलेकाहीँ चाहिँ गरिमा कन्ट्रोभर्सीमा पनि आइरहनु भएको हुन्छ, गसिप पनि भइरहेको हुन्छन् गरिमाको बारेमा होइन, अब त झन् नायिका भइसक्नुभयो, अझै धेरै आउला नि, अनि कसरी ह्यान्डल गर्नुहुन्छ, के भन्नुहुन्छ यो विषयलाई?
हजुर हजुर। म जब इन्डस्ट्रीमा भर्खर छिरेको थिएँ एकदमै सानो थिएँ। टिनेज भनेको त आफूले आफूलाई नै बुझ्न नसकेको बेलामा अरूले मलाई कसरी बुझ्छन् भन्ने कुरा बुझ्न एकदम गाह्रो हुँदो रहेछ। त्यो बेला चाहिँ म एकदम छिटो रियाक्सनहरू दिइहाल्थेँ, कसैले केही भन्यो भने एकदम छिटो चित्त दुखाइहाल्थेँ। तर जसरी म काम गर्दै अगाडि बढ्दैछु र मलाई जसरी मभन्दा अग्रजहरूले सिकाउनुहुन्छ, गाइडेन्स गर्नुहुन्छ, अब बिस्तारै समयले उमेरले पनि म म्याच्योर्ड हुँदैछु र अब आइन्दाको दिनहरूमा चाहिँ मैले कन्ट्रोभर्सीहरूलाई आए तापनि आफूले त्यसलाई स्वीकारेर र आफूमा यदि गल्ती केही कमी कमजोरी छ भने त्यसलाई सुधारेर अगाडि बढ्नेछु जस्तो लाग्छ।
अब चाहिँ म दुई चारवटा वर्ड दिन्छु होइन, त्यो वर्डको बारेमा चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ है। जस्तै रिलेसनसिप।
रिलेसनसिप अब धेरै प्रकारका हुन्छन्। आमा बुवासँगको रिलेसनसिप, एकजना प्रेमीसँग हुने रिलेसनसिप, आफ्नो कुनै नजिकको सामानसँग हुने रिलेसनसिप, त्यही नै हो।
अब जस्तै प्रेममा पर्दाखेरि चाहिँ अहिलेसम्मको थोरै केही अनुभव सुनाइदिनु न।
प्रेममा मान्छे पर्नुपर्छ जस्तो लाग्छ। प्रेम भएन भने त राम्रो बनाउँछ।
प्रेमले मान्छेलाई राम्रो बनाउँछ।
संसार प्रेममै त चलिरहेको छ। एकअर्कालाई प्रेम गरेरै हामी यहाँ छौँ। म रचनाजीलाई प्रेम गर्छु, रचनाजीले मलाई प्रेम गर्नुहुन्छ र त हामी सँगै बसेर गफ गरिरहेका छौँ। संसार चलाउने नै प्रेमले हो जस्तो लाग्छ। हामी सबै बिच प्रेम हुन जरुरी छ।
आमा?
आमा भन्ने बित्तिकै म त संसार सम्झिन्छु। मेरो विश्व नै मेरो आमा हुन्। मेरो लागि साहस नै मेरी आमा हुन्। मैले त्यो एक्सप्लेन गर्न नसकिने भावना हुन् क्या आमा। जति भन्न खोजे पनि, उहाँको महानतालाई जति देखाउन खोजे पनि अथवा जति एक्सप्लेन गर्न खोजे पनि हामी भन्ने मान्छे काहीँ न काहीँ चुकिरहेको हुन्छौँ। उहाँले त्योभन्दा बढी त्याग आफ्नो जीवनमा गर्नुभएको हुन्छ, त्यहाँभन्दा धेरै सङ्घर्ष आफ्नो जीवनमा गर्नुभएको हुन्छ र आफ्नो जीवनलाई हामी छोराछोरी, सम्बन्ध, आफ्नो पति, आफ्ना गाउँ घर परिवार साथसाथै समाजको लागि चाहिँ आफूलाई समर्पण गर्नुभएको हुन्छ।
गरिमा अलिकति भाइसँग पनि क्लोज हुनुहुन्छ होइन?
हजुर।
म पनि इभन मेरो भाइसँग एकदमै क्लोज छु। भाइको बारेमा चाहिँ,
म भाइसँग क्लोज, अब दिदी भाइ,
भाइ भन्ने बित्तिकै चाहिँ होइन केही शब्दहरू भन्नु पर्यो भाइको लागि भने चाहिँ के आउँछन्?
मेरो साथी। मलाई अझै याद छ, म कुनै बेला अब एकदम धेरै इमोसनल्ली ब्रेकडाउन भएको बेलामा, म रोएको बेलामा मभन्दा 7 वर्ष कान्छो भाइले मलाई सम्झाइरहेको हुन्छ। अनि म सोध्छु कि उमेरले त केही फरक पार्दो रहेछ, हामी त साथीभाइ भएर पो बसेका रहेछौँ, एकअर्कालाई बुझेका रहेछौँ जस्तो फिल हुन्छ मलाई। एकदम नर्मल्लै लेख्थेँ मैले भाइसँगको रिलेसन। जब मेरो भाइ अलिकति बिरामी भयो, त्यो बेलामा चाहिँ मैले सोच्न नसकेको कुराहरू भाइले जुन भोगिरहेको थियो त्यो देख्दाखेरि चाहिँ म एकदम भावुक हुन्छु। उसको जिन्दगी सुख भइदियोस्, उसको जिन्दगी राम्रो भइदियोस्, मैले जे जे अभावहरू भोग्नु पर्यो त्यो अभावहरू भाइले भोग्नु नपरोस् जस्तो लाग्छ।
मेहनत भनेको
मेहनत भनेको
जो गरिमाले धेरै गरेर अनि आफूले सफलता पाइसक्नुभयो।
सपना हो जस्तो लाग्छ। आफूले कुन कुरा पाउँछु भन्ने आश गरेको हुन्छ, आफूले कुन कुरा गर्छु भन्ने आश गरेको हुन्छ, त्यो कुरामा आफूले कर्म लगाउँदाखेरि, आफूले इफोर्ट दिँदाखेरि 100% दिन सकिन्छ। त्यहाँ चाहिँ हाम्रो अरू अब जस्तै मलाई खासै पढ्नु मन लाग्दैन तर म पढ्न मिहिनेत गर्छु भने मैले त्यहाँ मेरो 100% दिनै सक्दिनँ। मलाई मेरो यो ठाउँमा काम गर्दाखेरि, यो क्षेत्रमा काम गर्दाखेरि मलाई रमाइलो लाग्छ भने म मिहिनेत गर्दा मेरो 100% दिन्छु, मलाई यहीँ सफल हुनु छ भन्ने दिन्छु। त्यही भएर मेहनत भनेको चाहिँ अब त्यही नै हो, मैले जे भन्ने त्यही।
सँगसँगै मेहनत सँगसँगै सफलता जो गरिमाले पाइसक्नुभयो त्यही भएर सोधेको।
सफलता पाएको छैन, सफलतालाई चाहिँ मैले आत्मसन्तुष्टिको रूपमा लिएको हुन्छु। म त अहिले सफल भइसकेको छैन, म अझै जति काम गर्दैछु त्यति मलाई अझै राम्रो काम गर्दै जानु छ, आफूलाई अझै सुधार्दै जानु छ। म सन्तुष्ट नै छैन अहिलेसम्म आफूमा, म खुसी छु।
होइन, केही हदसम्म त सफलता पाउनुभयो नि त, जे सपना देख्नु भएको थियो त्यो चाहिँ केही हिस्सा त पुरा भयो नि त।
हजुर हजुर, जस्तै 4 भाग देखेको थिएँ भने 1 भाग पुरा हुँदैछ, त्यही भएर म यसलाई कम्प्लिट सफलता लिँदिनँ, म सफलताको बाटोमा छु। मैले एउटा पोइन्ट देखेको छु, मेरो आफ्नो इमेजिनेसनमा एउटा ठाउँ देखेको छु, जुन ठाउँमा बसेर बल्ल म भन्न सक्छु गरिमाले गर्यो है भनेर।
ओके, ब्याक टु सिनेमा जाम। अब लन्डन टु पेरिस पछि चाहिँ गरिमाको कुन सिनेमा रिलिज हुन्छ होला?
हजुर। लन्डन टु पेरिस यही जेठ 25 मा रिलिज हुँदैछ र अहिलेसम्म तोकिएको मिति अनुसार चाहिँ ह्रस्व दीर्घ असोज 11 गते रिलिज हुनेवाला छ।
अब लन्डन टु पेरिसमै काम गर्ने क्रममा चाहिँ सबैभन्दा रमाइलो टाइम चाहिँ, त्यो रमाइलो चिज केही छ याद?
एकदमै रमाइलो रमाइलो क्षण छ। मेरो लागि पहिलो विदेशको यात्रा थियो। म पहिलोचोटि कामकै दौरानमा लन्डन जान पाएँ, त्योभन्दा अगाडि म कहीँ जानु पाएको थिइनँ।
ए हो र? ओहो,
मलाई यो अवसर फिल्मले दियो। साथै हामी चाहिँ कस्तो थियौँ भने हाम्रो स्केड्युल बन्थ्यो, सिनहरू एकदम हेक्टिक थिएन क्या, हाम्रो काम टक्क टाइममा हुन्थ्यो, यति आज यति भोलि भन्ने नै हुन्थ्यो। हाम्रो सिन सकिने बित्तिकै हामी त घुम्न निस्किहाल्ने, घुम्न गइहाल्ने, किनभने नयाँ सहरमा हुँदाखेरि त्यहाँको नयाँ परिवेश आफूलाई हेर्नु मन लाग्ने, नयाँ ठाउँहरू हेर्नु मन लाग्ने, त्यहाँका मान्छेहरू हेर्दा रमाइलो लाग्ने, एकदम त्यो इन्जोय चाहिँ हामीले फुल अन लियौँ जस्तो लाग्छ फिल्ममा।
कतिको लगाव चाहिने रहेछ फिल्मको लागि चाहिँ गरिमा?
एकदम धेरै डेडिकेसन, समय दिन सक्नु पर्यो। पहिलो कुरा त स्क्रिप्ट आउँछ, स्क्रिप्टमा आफूले त्यो स्क्रिप्ट पढ्नलाई समय लाग्छ, त्यो स्क्रिप्ट पढिसकेपछि त्यसलाई बुझ्नलाई समय लाग्छ, अब त्यहाँ आफ्नो पात्र बुझिसकेपछि त्यो पात्रलाई आफूमा लागू गर्न समय लाग्छ, फिल्मको सुटिङमा समय लाग्छ, डबिङमा समय लाग्छ, प्रमोसन्समा समय लाग्छ। फिल्म भनेकै प्यासेन्स हो जस्तो लाग्छ। हाम्रो यो मुभी बनेर रिलिज हुनलाई 2 वर्ष लाग्यो र 2 वर्षसम्म म आसमै बसेँ, 2 वर्षसम्म कुरेर बस्न सक्नु, त्यो फिल्मबाट मैले केही पाउँछु कि भन्ने आशले नै त हो।
अब लन्डन टु प्यारिसमा हिरो पनि नयाँ नै हुनुहुन्छ, सायद डेब्यू नै होला उहाँको पनि होइन?
हजुर।
अब चाहिँ गरिमालाई को आर्टिस्टसँग चाहिँ स्क्रिन सेयर गर्न मन छ?
मलाई चाहिँ अलिकति आफू एक्टिङ फिल्डबाट नभएर मैले चाहिँ थिएटरहरू गरेको छैन, त्यही भएर मैले अब कि पढेर बुझिन्छ कि पढेर बुझिन्छ, त्यही भएर थिएटरतिर काम गर्नुहुने, थिएटरबाट सिकेर आउनुभएका एक्सपिरियन्स्ड कलाकारहरू जस्तै दयाहाङ राई दाई, सौगात मल्लजीहरू, उहाँहरूसँग चाहिँ एकचोटि काम गर्ने मौका मिले मैले उहाँहरूबाट धेरै कुरा सिक्न पाउँथेँ जस्तो लाग्छ।
अब चाहिँ लन्डन टु प्यारिसको बारेमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो पहिलो चलचित्र लन्डन टु प्यारिस जेठको 25 गतेदेखि देशभरि नै लाग्दैछ। पहिलोचोटि मुभीमा काम गर्ने अवसर दिनुभएकोमा म मेरो टिम एबी इन्टरनेसनल ब्यानर सबैलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै दर्शकहरूप्रति म नतमस्तक छु, किनभने तपाईँहरूको मायाले नै मलाई यहाँसम्म पुर्याएको छ। साथसाथै मिडियाकर्मीहरूलाई त छोड्नै हुँदैन, किनभने हामी कलाकारहरूलाई बनाउन पनि मिडियाको हात छ, बिगार्न पनि मिडियाको हात छ, हो कि नै?
त्यतिसम्म त होइन होला कि?
हो, बनाउने नै हजुरहरूले हो। त्यही भएर म जति अहिले म अडियन्सहरूसँग कनेक्ट हुन पाउँछु, जोडिन पाउँछु, दर्शकहरूसँग आफ्नो कुरा राख्न पाउँछु, मिडियाबाटै नै हो। त्यही भएर म सबैजना जसले मेरो जर्नीमा साथ दिनुभयो एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नयाँ छु, काम सिक्ने दौरानमै छु। यो काममा केही कमी कमजोरी भएछ भने मलाई सच्याइदिनु होला, म अर्कोचोटि त्यो कमी कमजोरीलाई मेटाएर अगाडि बढ्ने प्रयास गर्नेछु। मलाई गर्नु त यही क्षेत्रमै छ, अब मलाई हुर्क्याउने जिम्मा चाहिँ हजुरहरूको।
हस्, हजुरलाई सफलताको धेरै धेरै शुभकामना, अझै धेरै प्रगति गरेको देख्न पाऊँ। Thank you so much आइदिनु भयो है।
Thank you so much Rachanaji. हस्, thank you.